बरु ढुङ्गा बोल्ला, तर रासोपाका सांसद गृहमन्त्रीको विषयमा चुइक्क बोल्दैनन्। सुशासनको झन्डा बोकेर राजनीतिमा उदाएका नयाँ भनिनेहरू गृहमन्त्रीको विषयमा मौन बनेका छन्। पार्टीको हुइप हो कि के हो त्यो उनीहरूले नै जानुन्। प्रतिपक्षमा हुँदा सुशासनको भाषण गर्ने सांसदहरू अहिले चुपचाप छन्। सत्तामा गएपछि सबैको मुखमा बुझो लाग्दो रहेछ है कि पार्टीको हुइप हो भन्दै प्रश्न गरेपछि रासोपाकी सांसद निशा डाङ्गीले यस विषयमा आफूले व्यक्तिगत प्रतिक्रिया केही नदिने बताइन्। गृहमन्त्रीले लिखित रूपमा स्पष्टीकरण दिइसकेको उनको भनाइ थियो।
यो गृहमन्त्रीको विषयमा तपाईँहरू किन चुपचाप हुनुहुन्छ? अलिकति बोलाउन। यो सत्तामा गएपछि सांसदहरूको मुखमा बुझै लाग्दो रहेछ क्या, चुपचाप कोही पनि बोल्नुहुन्न, किन के भयो? पार्टीबाट हुइप नै जारी भयो तपाईँहरूलाई?
विप के केमा जारी गर्न मिल्छ भन्ने कुरा त यहाँहरूलाई राम्रोसँग थाहा होला। प्रतिक्रिया नदिएको होइन, मेरो व्यक्तिगत प्रतिक्रिया केही पनि दिनु छैन। उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, लिखित पनि बुझाइसक्नुभयो भन्ने कुरा अघि भर्खरै मैले पनि समाचार पढेँ।
अन्त राइट टु रिकल चाहिँ प्रयोग, राइट टु रिकल चाहिँ गृह
उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। स्पष्टीकरणमा के लेखिएको छ भन्ने कुरा प्रधानमन्त्री कार्यालयले पक्कै पनि जवाफ दिन्छ होला। सम्बन्धित निकायमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
Extreme Energy Drink.
कुनै पनि विषयमा प्रश्न उठेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने रासोपाको राइट टु रिकल गृहमन्त्रीको विषयमा लागू भएको छैन। रासोपाले दीपक शाहलाई श्रम मन्त्री रहेको बेला प्रश्न उठेपछि स्पष्टीकरणको मौका नदिई फिर्ता बोलाएको थियो। बर्खास्तीमा परेका दीपक शाहले यस विषयमा पार्टी र सरकारले उचित निर्णय गर्नुपर्ने बताएका छन्। उनले सबैलाई समान व्यवहार गर्नुपर्ने र कसैलाई काखा वा पाखा गर्न नहुने धारणा राखेका छन्।
उहाँहरूसँग भएको अधिकार उहाँहरूले प्रयोग गर्नुभयो।
हजुर।
त्यहाँ मेरो कन्ट्रोल थिएन। सरकारले र पार्टीले जे डिसिजन लिन्छ त्यो राम्रै लिन्छ होला, पार्टीको लागि पनि, सांसदको लागि पनि र देशको लागि पनि।
हजुर।
यसै विषयमा रासोपा सांसद आशिष गजुरेलले पार्टीले गर्ने निर्णय नै सर्वमान्य हुने उल्लेख गरेका छन्। उनीहरूले गृहमन्त्रीको विषयमा आवश्यक विषय जानकारी नभएकोसम्म बताएका छन्।
राइट टु रिकल भन्ने जुन दीपक शाहलाई लागू भएको थियो त्यो सुदन गुरुङलाई लागू हुँदै हुन्छ कि हुँदैन?
अब त्यो पार्टीको के निर्णय आउँछ त्यही हुन्छ। अब विकास समितिको सभापति भएको छ, विकास समितिको कुरा गर्नुहोस् न। तपाईँलाई विकास चाहियो होइन, यी प्रक्रिया त भइरहन्छ क्या।
होइन, यो जनताले यसलाई पनि एकदमै चासो साथ हेरिरहेको छन्।
अब हेर्नुहोस्, मैले गर्ने भनेको विकासको राजनीति हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी के गर्छ भनेर
म विकासकै एउटा चाहिँ म प्राविधिक व्यक्ति हो, यातायात इन्जिनियरिङ पढेको विद्यार्थी हो, त्यता फोकस गर्नु पऱ्यो क्या। सबैलाई एउटै क्वेसन सोधेर हुन्छ त?
थाहा छैन।
पार्टीले गर्ने प्रक्रिया पार्टीले गरिहाल्छ, त्यसमा तपाईँहरू चिन्तै नगर्नुहोस्।
यता प्रतिपक्ष दलले भने नैतिक।